गर्न सक्छ? हामीलाई कहाँनिर सहभागी गरेको छ? हाम्रो यहाँ समुदायको यो अधिकारको कुरा खै? वन मन्त्रालय यहाँ वन उपभोक्ता समिति त्यसको प्रतिनिधि खोइ? 2400 वर्ष पुरानो चाहिँ यो मन्दिरको पुरातत्व विभागको प्रतिनिधि खोइ? यस्तो त्यो यो उपत्यकाको चाहिँ यस्तो डेन्सिटी ठाउँ 523 रोपनीको जङ्गल छ, वातावरणको प्रतिनिधि खोइ? यो चाहिँ यो वातावरण चाहिँ यो के अरे प्रभाव मूल्याङ्कन गरेको खोइ? सामाजिक प्रभाव मूल्याङ्कन गरेको खोइ? के पनि गर्नु भएको छैन। तपाईँहरूले हामीलाई टर्चर दिइरहनु भएको छ, यो हामी मान्दैनौँ। ल अब बरु हामीलाई चाहिँ के गर्छौँ भने यो हामीले चाहिँ 10 वर्षदेखि उल्टो बाटोबाट हामीले पूजा गरिरहनु परिरहेछ। शनिबार चाहिँ हाम्रो नील बाराही माताको मूर्ति नै हाम्रो चाहिँ देउता घरबाट यहाँ बिहानै यहाँ चाहिँ आगमन हुन्छ। त्यसपछि पूजाहरू सबै सकेर 12-1 बजीतिर फेरि प्रस्थान हुन्छ। त्यो प्रस्थान गर्ने र आगमन गर्ने मार्ग उल्टोबाट आउनु परिरहेछ, हामीलाई विघ्न भइरहेछ, अति भइसक्यो यो। अब हामी मान्दैनौँ। यो अगाडि एउटा आएको बाटो हामीले आँसु चुहाएर घुँडा टेकेर भगवान्को अगाडि चाहिँ सङ्कल्प गरेर यो बाटो खोल्छौँ भनेको हामी खोल्छौँ है भनेर हामीले विनम्रतापूर्वक घुँडा टेकेर भनेका छौँ। अब यो मामलामा म चाहिँ के चाहन्छु, तपाईँहरू कसैले जसले हामीलाई सुनिरहनु भएको छ, हामीलाई सहयोग चाहिन्छ। हामीलाई यहाँ टर्चर भएको छ, हाम्रो आदिवासीको अधिकार खोइ, हामीलाई यहाँ हेपियो, सबैले मिलेर हेप्यो, हामीलाई यहाँ स्थानीय निकायले हेप्यो, प्रशासनले हेप्यो, सबैले हेप्यो। यस्तो अवस्थामा चाहिँ एउटा हाम्रो झिनेवा चाहिँ अब यहाँ चाहियो, नेवाको मात्र कुरा होइन, अझ भन्यो भने सबै आदिवासीको चाहिँ यहाँ सहयोग चाहियो हामीलाई। यो आदिवासीहरूको चाहिँ जसो हरेक ठाउँमा आफ्नो आदिवासीको संस्कार सभ्यता आफ्नो परम्परा हुन्छ। हाम्रो संस्कार सभ्यता र परम्पराले जुन बाटो र जुन किसिमको त्यहाँ हाम्रो इन्ट्रेस्ट जोडेको छ, त्यो इन्ट्रेस्ट जोडेको ठाउँमा हामीलाई सहभागिता गराउनु पर्दैन। उहाँहरू योजना बनाउँदा ल ठिक छ बनाएन। हामीले सुरुदेखि वास्तवमा भने उहाँहरूको एउटा चाहिँ 13वटा पहिरो मध्येको एउटा पहिरो हामीले चाहिँ सुरुमा चाहिँ जुन ठाउँमा उहाँले असम्भव हामी नगरपालिका गर्न सक्दैनौँ भनेको ठाउँबाट हामीले 8वटा पहिरो पुरेर तपाईँहरू आउनुहुँदा देख्नुभयो होला, 2 लेनको हामीले बाटो, एउटा बाइक आउनु मात्र नै अप्ठ्यारो थियो, त्यो ठाउँबाट हामीले 2 लेनको बाटो खोलेर लिएर आएछौँ। त्यो माटो पनि हामीले 6 ठाउँसम्म 7 ठाउँसम्म ब्यारेज राखेर नबगाओस् भनेर कस्तो किसिमले चाहिँ हामीलाई यहाँ अब्स्ट्याकल क्रिएट गर्यो भने केबिडिएले निवेदन दिएको अरे, हामीले त्यो माटो पुरेर बनाएको बाटो बगेर चाहिँ बस्तीलाई चाहिँ समस्या पर्ला अरे। यस्तो हास्यास्पद यो बाटोबाट चाहिँ बस्ती चाहिँ लगभग चाहिँ 1 किलोमिटरभन्दा बढी फरक छ। अनि फेरि हामीले ब्यारेज त्यत्रो लगाएको छ, त्यही माटोको स्टेबिलिटीले चाहिँ हामीले बाटोलाई चाहिँ ठाउँ लिन पाएका छौँ। यस्तो हास्यास्पद कुरा। अनि केसम्म भन्यो भन्दा हामीलाई माटो जुन व्यक्तिले जग्गाबाट दान गर्यो त्यहाँ चाहिँ आइए इआइए खोइ रे, त्यसको खोइ रे। ए बाबा, जसले 7 करोडको प्रोजेक्ट गरिरहेछ उसमा आइआइए छैन, उसले व्यक्तिले दान गरेको त्यो पनि त्यो त्यसकोबाट अरूलाई चाहिँ समस्या परिरहेको थियो, त्यो खस लाग्यो भने अरूलाई चाहिँ समस्या परिरहेको त्यो दान गर्दाखेरि हामीलाई त्यहाँ क्वेसन गर्यो, तर आफूले नगरेको कुरामा चाहिँ उहाँहरूले जवाब दिनु भएन। त्यस्तो किसिमले एउटा टर्चर किन भन्दा मैले यो प्रसङ्ग अस्तिदेखि भनेको छु, एउटा हामीले कुकुर पाल्यो भने त्यो कुकुरलाई बाँधेर केजमा राखेर उसलाई मिठो खाना खुवाउँदाखेरि पुच्छर हलाउँछ, खुसी भएको जस्तो देख्छ। त्यसलाई हेर्ने दुईवटा तरिका छ, एउटा चाहिँ त्यसलाई बन्धनमा पाल्यो, त्यसलाई चाहिँ जेलमा हाले जस्तो हो, अर्को भनेको चाहिँ त्यसलाई पाले जस्तो हो। ल त्यो कुकुरको ठाउँमा को चाहिँ मान्छे बस्न तयार छ, हामी त्यसलाई त्यसरी पाल्छौँ, यति त्यो बसेर हेरौँ। यदि त्यो होइन भने त्यसलाई अप्सन दिनुपर्छ, त्यसको स्वतन्त्रताको कुरा छ, आफ्नो हकको कुरा छ। आदिवासीको भनेको त्यो हकलाई चाहिँ आइएलओ 169ले के ग्यारेन्टी गरेको छ नि त। नेपाल त 2007मा त्यसको पार्टिसिपेट कन्ट्री हो नि, प्रवीणजी हो नि, हो। त्यस्तो हिसाबले भइसके पछाडि नेपालको संविधानले पनि त्यसलाई मान्छ भनेपछि त्यो कुरालाई फलो गर्नु पर्दैन उहाँहरूले, हामीले त्यही माग्यौँ। ल ठिक छ, यहाँ 5-7 करोडको कुरा होइन, 50-70 करोड, 50 अझ 5-7 अरबको कुरा ल्याए पनि हामी स्वीकार्छौँ, तर पब्लिकलाई त्यसमा सम्मिलित गराउनु पऱ्यो, योजना के हो हामीलाई बुझाउनु पऱ्यो, त्यसले केसम्मको भविष्यमा लक्ष्य लिन्छ बुझ्नु पऱ्यो, समाज प्रभाव यसमा चाहिँ सामाजिक प्रभाव मूल्याङ्कनहरू गर्नु पऱ्यो, वातावरण प्रभाव मूल्याङ्कनहरू गर्नु पऱ्यो, सबै कुरा। हामीले त के भनेका छौँ भने एउटा यहाँको बाँदरहरू धपाउन पनि हामीलाई चाहिँ प्रशासनको सहयोग चाहिन्छ, हामी एक्लै जानु खोजेको होइन, तर उहाँले सहयोग नगरेपछि हामी के गर्नु त? हामी त्यत्रो भन्दा पनि हामीलाई मान्छे नगरेपछि के गर्नु त? के हामीले चाहिँ उहाँहरूलाई भोट माग्न आउने बेला चाहिँ यस्तो खुट्टै ढोङ्ला जस्तो गरेर आउने, अनि भोट मागेर जितेपछि चाहिँ उहाँहरू शासक भयो, हाम्रो पैसाबाट तलब खाएको चाहिँ कर्मचारीहरू शासक भयो। प्रजातन्त्र भने होइन, गणतन्त्र भने होइन। हिजो त मैले त्यो कुरालाई पनि भनेर तपाईँहरू हाम्रो नोकर हो, तपाईँहरू हाम्रो सेवक हो, तै पनि यो देशको चलनलाई मानेर घुँडा टेकेर भन्छु, ल हामीलाई चाहिँ यो सहज गरिदिनु पर्यो। खोइ त एन्सर जनताले त्यो भनिरहेको छ दाइ, तै पनि भइरहेको छैन। त्यसकारण मलाई चाहिँ के चाहिन्छ भने यो देश बचाउनुपर्छ हामीले। यो देशबाट यस्तो समस्या त यहाँ मात्र होइन, सबै ठाउँमा होला। यो देशको समस्यालाई हेरेर भाग्ने होइन। अब यो देशलाई माया गर्ने शक्तिहरूले, यो देशलाई माया गर्ने युवाहरूले जो जस्तो होस्, अब युवाहरू त कमै छन्, म त भन्छु अब जो अब भर्खरको नवयुवकहरू होइन, महिलाहरू, बाल वृद्धहरू, बच्चाहरू सबले बुझ्नुपर्छ। उता युद्धहरू हुँदाखेरि बाहिर युरोपमा सबै चाहिँ युवाहरू मर्दाखेरि बच्चाहरूले पनि राइफल बोकेका थिए अरे होइन, कारखानामा काम गरेका थिए अरे। नेपालमा पनि ल यो चाहिँ देशद्रोहीहरूले, देशलाई बेचेर खानेहरूले चाहिँ देशमा वातावरण बिगारेर सबै युवाहरू विदेश पठाए। जो जो बाँकी छ अब यो देशलाई सम्हाल्ने चाहिँ एउटा कमान्ड लिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। हामी एक्लै लडिरहेका छौँ, सबै जोड्नु पऱ्यो। हामीलाई जोडेको जस्तो गरेर कोही कोहीले यहाँ चाहिँ गलत किसिमको व्यवहार, दुई धारे व्यवहार पनि गरिरहेको छ, हामीलाई थाहा छ।
तिनीहरूलाई जवाब दिनलाई पनि सही मान्छेहरू आएर हामीसँग जोडिदिनु पऱ्यो, म त यो भन्न चाहन्छु। स्थिति यस्तो छ। हस्, धन्यवाद।